चाहिँ यहाँनिर अब यो सुको के गर्नुलाई बुढी? मासु पोलिसकेको छ बुढी। हाँ?
आन्द्रा सुकाउने के?
आन्द्रा सुकाउनु? हाँ?
पलिस फाल्न लाग्यो क्या।
आन्द्रा सुकाउने र तारको भोलि आन्द्रा सुकाउनु। मैले लुगा सुकाउने बनाइदिएको। तताले मजाले टिपेछ। यहाँबाट चाहिँ राम्रो देख्छ यो रोडहरू, हेर्नु आनन्दको देख्छ। यता फाँटहरू देख्छ, यस्तो राम्रो। यो तल चाहिँ सेती खोला छ, त्यो पारीको चाहिँ कस्तो राम्रो डाँडाहरू हेर। यहाँ चाहिँ पोखरा जान्छ, यहाँबाट ठ्याक्क 18 किलोमिटर पोखरा हो। अहिले यो माछापुच्छ्रे देखाएको छैन भने चाहिँ माछापुच्छ्रे हिमाल देखाएर रहेछ। यहाँ माछापुच्छ्रे हिमाल ठ्याक्क देख्छ यहाँबाट। बनाउँदो रहेछ। ए, हाम्रो छोराको घर यो। लाउरे कहिले आइपुग्छ, 3-4 दिनमा कहिले आउने हो। यताको ताल हेर त किचन, आम्मामामामा, सुन त म अम्बक हेर यो। हट, हामी चाहिँ एउटा अम्बक कति दुःख गरेर किनेर खानुपर्छ, यहाँ भुइँभरि फ्याँकेर यार। यहाँ चाहिँ हिजो गुन्द्री ओछ्याएर भात खाएको। गरोस् यहाँले। यहाँनिर लाउरेनीको किचन। बुढी अम्बक नखाने? क्या बुढी यार। जाँतो पनि रहेछ। बस्तीहरू बनायो। यो धुइदिनु पर्थ्यो, धुइदिनु पर्थ्यो।
बोरामा हालेको मैले त्यति।
यो अम्बक घरमा फलेको हो?
यस्तो अम्बक अरे? अलिकति टिपेर अम्बकको बुढा ल्याउनु पऱ्यो। अनि अब कति ल्याएन। अहिले लैजाउँला भनेको त भुसुक्कै टिपेर झोलाभरि बोकेर गएको अरे।
त्यो माथिको
साइलामा फलेको यो।
धान कति वर्षको यो माथिको? यो माथि कतिको, त्यो तल कति वर्ष भयो?
तलको 5 वर्ष भयो, माथिको 3 वर्ष भयो।
सबै किरा खायो त्यहाँ।
अनि त्यो पुरानो खायो खायो भने नयाँ खाएको कि। अनि मैले भनेको
बिग्रिँदैन, पुरानो हुन्छ?
यस्तो हुँदा भन्दा बरु मिसिनमा सोधेर नभए यहीँ 500 रुपियाँ किलो दिए नि हुन्छ है। 100 रुपियाँ किलो हो कि त्यो अर्को चामल। त्यही भएर बेचिदिए भयो भनेको कि बेचिदिए।
बेचिदिनुहोस् ल।
त्यो त काम छैन, माटै हो। यो त ठुलो भएको थियो।
त्यत्रो कुहेर गइसक्यो।
अनि
कुखुरा चाहिँ लाउरे आउँदा नि ठिक्क परेछ कि। भालेहरू हेर्दा यहाँ कत्रो कत्रो। हिजो मैले सबभन्दा सानो काटेको त त्यति ठुलो थियो। अनि दुईवटा पोथी रहेछ यहाँ। चारवटा भाले रहेछ, लाउरेहरू आउँदा काटेर खानुलाई। सिमीहरू फलेको हेर। मैले दाउरा चिरिदिनु खोजेको, पर्दैन भन्छ लाउरेले, ओइ रस।